Hello guys, welcome back to my YouTube channel. तपाईँलाई मेरो च्यानलमा स्वागत छ। म पनि आज पनि हिजो जस्तै गरेर कालापानीको पार्ट 2 भिडियो लिएर आएको छु। ध्यान दिएर हेर्नु होला हैन। र यस्तै यस्तै भिडियो हेर्नुको लागि मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। हामी चाहिँ अब ठ्याक्क दार्चुला पारी भएर हामी चाहिँ दार्चुलाबाट सरासर अब कालापानीतर्फको बाटो लागिरहेछौँ। पारी देखिने चाहिँ नेपालको बाटो हो। अहिले चाहिँ नेपालले विगत 5 वर्ष अगाडिबाट खोलिरहेको छ नेपालको बाटो, तर पुरा चाहिँ भएको छैन। पुरा हुन अझै 5-7 वर्षै लाग्छ होला। हेर्नुहोस्, परको बाटोमा गएछन् त्यो नेपालको गाउँको पर देखिने भने हो र हामी कालापानीमा जानलाई बर बाटोबाट जानुपर्छ, इन्डियाको बाटोबाट। त्यहाँनिर हेर्नु होला होइन। यस्तै यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकन घन्टीलाई पनि बजाउन नभुल्नुहोला। हामी पारीतर्फबाट नेपाल साइडको दृश्यलाई देखाइरहेका छौँ। ल हेर्नुहोस्, हाम्रो नेपालको बाटो पर खोलिँदैछ भनेपछि पल्केर महाकाली पऱ्यो। महाकाली हाम्रो जो वाद विवाद परेको छु त्यहाँसम्मको चाहिँ आज मैले भिडियो बनाउने छु, गुन्जीसम्मको। ध्यान दिनु होला र बिचबिचमा जे जस्ता आनन्द सबै बताउने छु। ल हेर्नुहोस्, पुरा पहाड छेडखानी गरेर चाहिँ बाटो खोलिँदैछ हाम्रो नेपालमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्।
ल हेर्नुहोस् कति राम्रो घर छ यहाँनिर नजिकै। तल हेर्नुहोस् त, यो चाहिँ छाया लेक हो। छाया लेकमा 32वटा टर्निङ पोइन्टहरू रहेका छन्। धेरै हाइट, 3200 हाइट समथिङ यहाँको होला। अनि जहाँ हाम्रो जानुपर्ने हो त्यहाँ चाहिँ एकदम धेरै छ, अक्सिजनको मात्रा एकदम कम हुन्छ। र पर चाहिँ नेपालको पहाडहरू हुन् तिनी। ल हेर्नुहोस्, हेर्नुहोस् आर्मी ब्यारेक आउँदैछ, छाया लेकको चेक पोस्ट हो। इन्ट्री नगराउँदासम्म जान दिँदैन हामी नेपालीहरूलाई। हामीलाई इन्ट्री गराउन अब अति आवश्यक छ। आर्मीहरू पनि हिँड्नुहुन्छ, एकदम चेक पोस्ट कडा निगरानी गरिएको छ यहाँ चाहिँ। ल हेर्नुहोस्, ल यहाँ लेखेको तपाईँहरूले पढ्न सक्नुहुन्छ, अलि राम्रोसँग देखिएको छैन। ल अब यसरी पढ्न सक्नुहुन्छ तपाईँले मजासँग। यो चाहिँ हाम्रो ब्यारेक हो, चेक पोस्ट हो, यो ठुलो चेक पोस्ट हो, तल चेक पोस्ट हो।
शाम को।
ल यहाँदेखि तल गयो हामी। अब समथिङ अब नेपाल क्रस गर्ने बोर्डर पनि आइसकेको छ। तपाईँलाई केही मिनटपछि फेरि त्यो भिडियो देखाउने छु, हेर्दै गर्नुहोस्। ल हेर्नुहोस्, त्यो पर देखिने धार चाहिँ नेपालको हो, पारिपट्टि चाहिँ पुरै नेपाल हो। ल हेर्नुहोस्, अब आयो सीतापुल, हाम्रो नजिकैको सीतापुल।
जो भी आए हमारे को क्यों?
ल हेर्नुहोस्, यो सीतापुल हो। ल हेर्नुहोस्, यो सीतापुल हो।
हाँ, सामान सामान भेजना था ऊपर छांगू भाइ भूल गया बंदा।
यहाँदेखि चाहिँ हामी पर नेपालमा काम गर्छौँ, जहाँ टावर देखिया छ हो त्यहाँ काम गरेको योभन्दा अगाडि चाहिँ।
अहिले चाहिँ हामी त्यसै
देखिन्न।
हिँड्दैछौँ।
फोन गरेको?
यो चाहिँ छाङ्रु ब्यास गाउँपालिका पर्ने गर्छ। अनि यहाँ चाहिँ सामानको लागि बोलाएको छाङ्रुबाट मान्छे आउनु भएको छैन। अनि ल यही हाम्रो नेपालको पर चाहिँ गाउँपालिका ब्यास गाउँपालिका सीतापुल सशस्त्र सीमा बल सीतापुल लेखिएको छ। ल हेर्नुहोस्, यहाँ चाहिँ चेकपोस्ट छ। यहाँदेखि सामान के कस्तो छ भनेर चाहिँ चेक गरिरहेको छ आर्मीहरू इन्डियन। ल हेर्नुहोस्, त्यो बाहिरदेखि टाढो चाहिँ हाम्रो लिपुलेक लिम्पियाधुरा भन्छ, त्यो चाहिँ पर्छ। अनि यहाँ चाहिँ कमसेकम 5000 सैनिक राखेको छ। यो के भन्छ गुन्जीमा, गुन्जी हो, गुन्जी लेख हो। यो साइडको चाहिँ नेपालको लेख हो भनेपछि यो यता साइडको चाहिँ अहिले जो वाद विवादमा आइराखेको छ त्यो चाहिँ नेपालको पर्छ। हेर्नुहोस्,
गएछ।
हाम्रो चाहिँ अहिले यहाँदेखि उता र यता भनेर सीमा छुट्याइदिएको छ भने नत्र यता साइडको चाहिँ अहिले वाद विवादमा आएको नेपालको भूभाग हो। हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ चाहिँ ठुलो सङ्ख्यामा एकदम पर के भन्छ आर्मीहरूलाई राखिएको छ। बाहिरी साइडको चाहिँ नेपाल हो भने उहारी साइडको हाम्रो जो।
यो चाहिँ गाइज हाम्रो गुन्जी हो। हामी बाहिरदेखि हेरेको चाहिँ पर्छ। यहाँ चाहिँ भारत सरकारले